पनि तयार पारेको हुनसक्छ, त्यो शक्ति त अहिले देखिया छैन।
देखिया छैन।
मैले अघि भने नि, तिब्बतलाई कमजोर बनाउनको लागि त्यो चाहिँ एउटा तालिम केन्द्र हुनसक्छ क्या, एक किसिमको खम्पा विद्रोहको स्थितिलाई विकास गर्नलाई त्यो एरिया हुनसक्छ। त्यो आदिवासी जनजातिले पूर्ण अधिकार पाए, स्वायत्त पाए भने यो पश्चिमाहरूको बलमा हुन्छ भनेर चाहिँ यसलाई उत्तरले रोक्ने कोसिस गर्छ। भनेपछि के हो, यो द्वन्द्वको केन्द्र भयो क्या। सिङ्गो नेपाल युक्रेन हुनुभन्दा पहिला त्यसको चाहिँ एउटा युक्रेनको एउटा सिम्बोलिक रूप पूर्वको पाथिभरा केबल कारको मन्दिरको नाममा अगाडि बढाइयो।
हजुर।
अब यहाँ योगेश भट्टराईको पार्ट के होला त, एकछिन सुन्नुहोस् है। योगेश भट्टराईको पार्टलाई मैले अघि व्याख्या गरेको, एमालेमा केपी ओलीलाई कारवाही गराउनु पर्नेछ।
हो। हो।
केपी ओलीले जति रक्षात्मक हुनुहुन्छ नि होइन, पछिल्लो चरण त एमालेको सचिवालय सदस्य जम्मा 17 जनाको रहेछ। 17 जना, त्यो माथि एमाले भनेको कम्युनिस्ट पार्टी होइन, कम्युनिस्ट पार्टीको आफ्नै सुरक्षा हुन्छ, पार्टीको त्यो आन्तरिकमा त पार्टीको भन्दा बाहिर कोही पनि हुँदैन होइन।
हो। हुँदैन।
यसको अभ्यास त प्रचण्डले पछिल्लो पटक पनि गर्नुभयो, पूर्वतिर जाँदा वाइसेललाई लिएर मणिवाकमा हिँडिरहनु भएको छ नि त होइन।
हो।
अब उहाँ प्रधानमन्त्री भइसक्नु भएको हुनाले सरकारको तर्फबाट त हुने भइहाल्यो, तैपनि आफ्नो सुरक्षा संयन्त्र हुन्छ कम्युनिस्ट पार्टीको, त्यो हुन्छ। 17 जनाको सचिवालयको बैठकमा 15 जना विशेष तालिम प्राप्त नेपाली सेनाका सुरक्षाकर्मीहरूले सचिवालयको बैठक, त्यहाँ उहाँलाई के सुरक्षा थ्रेट होला, विषय यसरी हेर्नुपर्छ हामीले।
हो।
त्यो किन राख्नुपर्ने अवस्था आयो? केपी ओलीलाई गएको कति महिना भएको नि मैले समय पनि बिर्सेँ, टुडीखेलमा जो गौडा पर्वको दिन जो अभद्र व्यवहार भयो, नाराबाजी लायो, त्यसपछि चाहिँ दरमारमा पनि लायो, त्यसपछि उहाँ कुनै पनि सार्वजनिक कार्यक्रममा उपस्थित हुनुहुन्न।
नाराबाजी लगाइयो।
त्यति मात्र होइन, 17 जनाको सचिवालयको बैठकमा 15 जना सुरक्षाकर्मीको बिच नेपाली सेनाको सुरक्षामा उहाँले कार्यक्रम गर्नुपर्ने स्थिति भनेको के हो? एक, मैले आधार खोज्दै हुनुहुन्छ, त्यो आधार प्रष्ट बुझ्ने गरी मैले दर्शकहरूलाई भनिदिन्छु है। त्यसकारण योगेश भट्टराईको डबल स्ट्यान्डर्ड भनेको केपी ओलीलाई एमालेको समर्थन गरी गरी सिद्ध्याउनु छ, यसको लागि योगेश भट्टराई अगाडि बढेको। अर्को, एमाले भित्र केपी ओलीलाई चौतर्फी रूपमा सिद्ध्याउनुको निमित्त विद्या भण्डारीले जो होमवर्क गरिरहनु भएको छ, विद्या भण्डारी त त्यसको मेन पात्रको रूपमा देखा परिरहनु भएको छ,
विद्या भण्डारी पनि राजनीतिमा आउने हल्ला छ, उहाँ आउँछु पनि भनिरहनु भएको छ।
त्यही म व्याख्या गर्दैछु के, यसलाई यसरी सुन, त्यही त विद्या भण्डारी त्यसको चाहिँ अहिले मास्टर कीको रूपमा प्रयोग भइरहनु भएको छ।
हो।
अब एमालेलाई सिद्ध्याउनु भनेको पहिला केपी ओलीलाई सिद्ध्याउने कुरा भयो, एमाले सिद्ध्याउने होइन होइन। यसको बृहत वाम मोर्चा उद्देश्य भयो। अब यसमा चाहिँ हाम्रो उत्तरको बढी चाहना पनि देखिन्छ। एमालेलाई कमजोर गराउनको लागि भीमरावलाई जब केपी ओलीले कारवाही गरिसकेपछि भीमरावल पूर्वमा मोर्चा छोडेर पश्चिम किन लागेको त? पूर्वमा अहिले विद्या भण्डारी खट्नु भएको छ, यो कुरा बुझ्नु होला, पूर्वमा कार्यक्रम लिएर खट्नु भएको छ। त्यसमा शेखर कोइराला पनि अहिले पूर्वमै केन्द्रित हुनुहुन्छ नेपाली काङ्ग्रेसको, जो शेरबहादुर देउवाको एन्टी फोर्स हो। पूर्वमा शेखर कोइराला र विद्या भण्डारी योगेश भट्टराईहरूले मोर्चा सम्हाल्नु भएको छ केपी ओलीलाई परास्त गर्नलाई है।
हो।
शेखर कोइरालाको काङ्ग्रेसको इन्ट्रेस्ट भयो यो सरकार फेर्नको लागि भने योगेश भट्टराईहरू र विद्या भण्डारीहरूको टिम केपी ओलीलाई हटाउन, प्रधानमन्त्रीबाट हटाउन सक्यो भने प्रधानमन्त्रीबाट हटाउने बित्तिकै केपी ओलीलाई एमालेमा नै अध्यक्षबाट राजीनामा दिन बाध्य पार्छन् वा अर्ली महाधिवेशन गरेर चाहिँ अनि महाधिवेशनबाटै केपी ओलीलाई अध्यक्षबाट हटाउने योजना त्यहाँ देखिन्छ।
हजुर।
पूर्वमा त्यसरी सुरुवात भयो केपी ओलीमाथिको प्रहार भने पश्चिममा भीमरावललाई खटाइयो।
हजुर।
जो भीमरावल 1000 जनाभन्दा बढी एमालेका समर्थक लिनुभयो नि, भीमरावलको त पार्टी छैन, अभियान भनेको छ होइन।
हो। हो। अभियान भनेको छ, मातृभूमि अभियान भनेको।
त्यो भनेको सारमा के बुझ्नु पर्यो भन्दा पूर्व र एमालेको बलियो पकड पश्चिम पनि भएको हुनाले पश्चिमा मोर्चा केपी ओलीको विरुद्ध जो भीमरावलले केपी ओलीको कटाक्ष गर्नुहुन्छ नि पुरै एमालेप्रति होइन, केपी ओलीको गतिविधिप्रति होइन, उनको चरित्रप्रति, उनले पार्टी हाँक्न जानेनन् भन्ने प्रति भीमरावल किन टार्गेट भएको भन्दा पश्चिममा चाहिँ त्यो वाम मोर्चा बनाउनु पर्ने छ, पुरै खुस्क्याउनु नि भएन।
हो।
अनि त्यसको नाममा अझ थपथाप गर्नलाई म गैर कम्युनिस्ट चरित्रको भनेर जो भीमरावले भन्नुको अर्थ के हो भने त्यहाँ पश्चिममा सबै एमालेका समर्थकलाई लिने र राजावादी कति पनि हुन्छ भने नयाँ अब राजा अगाडि बढ्दैनन् भनेर भीमरावलको टिममा जाने मान्छे पनि हुन्छन्।
हो।
त्यसको लागि म गैर कम्युनिस्ट भन्नुको अर्थ र इटरीमा चाहिँ राजावादीसँग भेट्नुको अर्थ के हो भने ए आवश्यक पऱ्यो भने राजावादी नै हुन्छु भनेर भीमरावल राजावादी भयो भनेर जो प्रचार गरियो यो रणनीतिक योजना हो।
हो।
समग्रतामा पश्चिम क्षेत्रबाट भीमरावले लिड गर्दै केपी ओलीलाई हराउने, पूर्वमा विद्या भण्डारी र योगेश भट्टराईहरू लागेको कारण यो एउटा बृहत वाम शक्ति निर्माणको निमित्त काम भइरहेको छ।
हो,
त्यसको लागि त आन्दोलन चर्काउनु पर्यो।
आन्दोलन चर्काउनु पर्यो।
अब तपाईँ भन्नुहुन्छ पाथिभराको मन्दिरको चाहिँ फिर्ता लियो भने त सिद्धिगयो नि, आन्दोलन कसरी चर्किन्छ? चर्किँदैन नि, लिँदैन, मेरो हिसाबमा लिँदैन।
फिर्ता लिँदैन नि त्यसो भए वार्ता टोलीले फिर्ता हुँदै हुँदैन। यदि जुन तपाईँले भन्नुभयो यो आन्दोलन रोकिएन भने कहाँसम्म पुग्छ, यो अवस्था के हुन्छ? जुन
आन्दोलन भएन भने यो व्यवस्था परिवर्तनसम्म छोडिदिउँ न।
पहिलाका जुन बङ्गलादेशको अवस्था, जुन श्रीलङ्काको अवस्था,
यो सबै अवस्था मैले यसरी हुन्छ भन्नुभन्दा नि व्यवस्था यो चीन र भारतको आन्तरिक समझदारी नभइकन चाहिँ हुँदैन, व्यवस्था परिवर्तनसम्म हुनसक्छ।
हो।
यो देशको आवश्यकता त्यता हो र यसमा बृहत रूपमा विकास हुँदै जाँदा चीन भारत नियन्त्रित राजनीतिक नयाँ दल शक्ति
एउटा केबल कारको विषयले व्यवस्था नै परिवर्तन हुनु होला।
केवल कार्य एउटा होइन, त्यो डिजाइनमा बनाइया हुन्छ कि। तपाईँले अहिले मलाई अन्तर्वार्ता लिन पो अरूलाई सजिलो भयो त, तपाईँले पहिला एडिट गर्न तालिम लिनु पर्यो, क्यामेरा चलाउन तालिम लिनु पर्यो, इन्टरभ्यू जो पायो त्यसले लिन सक्दैन, इन्टरभ्यू लिन जान्नु परेन। त्यो कति वर्ष लाग्यो तपाईँलाई? अहिले अरूले तपाईँले ए इन्टरभ्यू यो युट्युबमा बोले भइहाल्यो नि, प्रश्न सोधे भइहाल्यो नि भन्न त पायो नि अरूले। त यो डिजाइन पहिलादेखि
त्यसो भए डिजाइन मार्फत केपी शर्मा ओलीजीलाई एमालेबाट के हाल्न खोजिएको हो?
हो। यसको लागि बृहत वाम मोर्चा मैले भन्न खोजिरहेको छु कि उत्तर दक्षिण नियन्त्रित
अहिले तर एमाले भित्र शक्तिशालीको रूपमा सलगलाइरहनु भएको छ ओलीजी।
कसरी शक्तिशाली हुनुपर्छ। मैले अघि भने सुरक्षा फेरि तपाईँ कहाँ अहिले त्यत्रो हुँदा तपाईँ इन्टरभ्यू नमार्नुहोस् न यार।
देख्नुहुन्न ओली विरुद्ध ट्विक्क बोल्यो कि त कठिन हुन्छ।
सचिवालय 17 जना सचिवालयकोमा 15 जना सेनाको कमान्डर राखेर मिटिङ गर्नुपर्ने भयो, तपाईँ शक्तिशाली भन्नुहुन्छ, कसरी मिल्यो कुरा? केपी ओली अस्ति 3-4 दिन बिमारी भएको भन्ने कुरा सत्य हो?
समाचार आएका थिए।
कसरी सत्य हो? समाचार त विष्णु पौडेलले चाहिँ हामीसँग भनेको कुरा मैले भनिदिएँ त
यसको मतलब बिरामी जुन अवस्था थियो भन्ने छ त्यो होइन।
होइन। किन होइन भने बिहारको सांसद रूपी एक
उहाँले आफैले भन्नुभएको छ म हल्का रुगाखोकी लागेको हो भन्ने कुरा त होइन, उहाँ केपीजीले आफैले भन्नुभएको छ।
अब अर्काले जे भने त्यही पत्याउनु भए त यहाँ के के भइसक्यो, ठिक छ त भने प्रधानमन्त्रीले भन्न नपाउने भन्ने कुरो भएन नि त। म अहिले पनि बिमारी छु भन्न पाएँ त तपाईँलाई, उसो भए मलाई मन छैन भने म बिमारी छु, म तपाईँहरूलाई इन्टरभ्यू दिन सक्दिनँ भन्न पाउँथेँ।
पाएँ होइन, यो बिरामी छु भन्नुको कारण के? जनतालाई किन झुट बोलेको?
त्यही त म तपाईँलाई जनतालाई किन भने बिचरा जनता भने को मैले भन्दैछु त, बिहारबाट को सांसद आयो यहाँ एकजना, त्यो तपाईँहरूले कहीँ भेउ पाउनुभयो?
छैन।
तपाईँ नेपाली नागरिक हो नि, तपाईँहरू मिडियाकर्मी हो।
हो।
अहिलेको त चल्ता पूर्जा तपाईँहरू सामाजिक सञ्जालको युट्युब मिडियाको अहिले प्रभावकारिता भएको हुनाले तपाईँहरूले थाहा पाउनुपर्ने त्यो मान्छेको पृष्ठभूमि के थियो, को मान्छे आयो यहाँ इन्ट्री।
हो।
त्यसपछि यहाँ सुरक्षा सतर्कता वात्तै बढाइयो। रूप उसको सांसद, यही विषयमा हामीले चाहिँ छलफल गर्दाखेरि मलाई कसले भने त म भन्दिनँ, विशेष संयन्त्रले के भन्यो भने अरे ब्रह्माण्ड सर, मैले उनलाई भने त्यो बिहारको एकजना राम्रै सांसद रहेछ नि त, त्यहाँ जनतासँग एकदम भिजेको सांसद आएकै रहेछ नि त, पप्पु यादवजी, उहाँको नाम पप्पु यादव रहेछ होइन भने, अरे यार ब्रह्माण्डजी तपाईँ पनि राजनीतिक यत्रो पार्टी हाँकिरहनु भएको छ, यहाँ दीपक मनाङ्गे पनि त सांसदै हो नि यार भन्नुभयो कि।
हजुर। हो।
त्यस कारण सांसद यहाँ बनाइन्छ, यो देखाउने रूप हो।
हो।
तर के काम हुन्थ्यो भन्दा यही केपी ओली किन त्यसरी बस्नुभयो भन्दा उहाँलाई सुरक्षा दियो सुरक्षा निकायले, किनभने नेपाल पहिलाको जस्तो हुन सक्दैन। यहाँ युनुस अन्सारीलाई जेलभित्रै गएर गोली हानियो, लाल मोहम्मदहरूलाई मारियो, मिर्जा दिलसेद बेगलाई मारियो, शौकात अलीलाई मारियो, कति मारे मारे। यहाँ सबै डिजाइनमा हुन्छ। यहाँ रातारात चाहिँ झुम्का कारागारमा मान्छेलाई के गरी भगाउनु पर्यो त्यस्तै भने झुम्का कारागारमा लगेर जेल ब्रेक गरे भने सिद्धियो। यहाँ डिजाइन हुन्छ। त्यस्तै पाथिभरा डिजाइन हो। अब एउटा निर्णायक मोडमा जानेछ। अब
अहिले उनीहरूले त अब जुन उता 5 जिल्लामा बन्द छ र अब काठमाडौँ केन्द्रित आन्दोलन गर्ने भने काठमाडौँमा नै सुरु भइसकेको छ यतिखेरको समय।
मैले भने त्यही मैले भने यो अवस्था नल्याइकन त केपी ओली कसरी गल्छन् त नि? अब गल्ने नभए नगल्ने भए। शेरबहादुर देउवाले साथ नछोडेसम्म सरकार नजाने हो।
जाँदैन, 2/3 भन्ने गरिरहेको छ अहिले त यतिखेरको समयमा बलियो सरकारमा
अनि सरकार जाने बाटो त्यही त, सरकार जाने आधार के त? यसरी पाथिभरालाई कारण देखाएर उठाउँदै उठाउँदै इटरीसम्म आउँदै आउँदै काठमाडौँमा प्रभाव परेन भने त अनि केपी ओलीलाई दबाब चाहिँ कसरी पर्छ त नि?
हो।
त्यसकारण काठमाडौँमा प्रदर्शन अझ बृहत हुनु पर्यो, हुनु पर्यो, सक्नु पर्यो।
अझै विरोध हुन्छ।
केपी ओलीलाई कारवाही गर्ने हो भने सक्नु पर्यो।
जबकि शेरबहादुर देउवा नेपाली काङ्ग्रेसले, अब यहाँ त नेपाली काङ्ग्रेसको रणनीति होला, एमालेको रणनीति होला, एमाले काङ्ग्रेसलाई प्रयोग गरिरहेको छु भन्ने बुझाइराखेको होला, काङ्ग्रेसले एमालेलाई प्रयोग गरिरहेको छु भन्ने बुझाइ होला, अनि यहाँ बाध्यता छ कि इनकेस अहिले शेरबहादुर देउवाले केपी ओली यो सरकारबाट फिर्ता हुने बित्तिकै त केपी ओलीको सरकार ढल्छ नि, ढल्यो भने बृहत वाम मोर्चा एकचोटि बन्छ।
हजुर। बाध्यता
शेरबहादुर देउवालाई यो चिन्ता छ।
होइन, यहाँ कति भन्दैछु फेरि सत्ता परिवर्तन भए पनि फेरि यही सत्ताभित्रका प्रचण्ड केपीजीको सङ्केत देखिरहेछन्। जुन संसदमा जुन लामो समयपछि जुन संसद चल्दै गर्दा केपीजी जुन रोस्टममा जानुभन्दा पहिला एउटा डायरी दिनुभएको छ संसद चढ्नुभन्दा पहिला, के हो त्यो?
त्यही त भनेको त अघि मैले भने होइन, यो डिजाइन अन्तर्गत 2074 को गल्ती कमी कमजोरी सहित बृहत वाम मोर्चा बन्नलाई चीनको पनि सद्भाव देखिन्छ। त्यो स्थिति कसरी बन्छ त भन्दा शेरबहादुर देउवाले केपी ओलीलाई हटायो भने आन्दोलनकै आवश्यकता पर्दैन नि त, होइन?
हो, पर्दैन।
अब शेरबहादुर देउवाको त टसमस छैन, एकदम मिलन छ।
हो
शेरबहादुर देउवाले बोलेपछि बोल्यो भन्ने भनाइ छ नि त यहाँ।
हो
अब शेरबहादुर देउवालाई कति गाह्रो छ भने केपी ओलीको सरकारलाई छोडौँ, इन्डियाको दबाबमा त्यो गरौँ, बृहत वाम मोर्चा बन्छ।
हो
अब समीक्षासहित वाम मोर्चा बन्यो भने के हो, 74को मत परिणाम हेरौँ, दुई तिहाई कम्युनिस्टको चाहिँ सत्ता बन्ने सम्भावना प्रबल, जबकि विप्लव पनि अहिले संसदीय राजनीतिमा अहिले सैद्धान्तिक रूपले आइसकेका छन्, चुनाव लड्छु भनेका छन् होइन, प्रचण्डजीले त्यही भनिरहनु भएको छ। अनि यो टुटफुट भएका छोडेर गएका कम्युनिस्टहरू जो निष्क्रिय भएकाहरू सबै एउटै मोर्चा बन्दा त दुई तिहाई आउने सम्भावना प्रबल देखिन्छ 74 पछि पनि। हेर्नुहोस् है, यो काङ्ग्रेसलाई सङ्कट पर्छ कि। अब काङ्ग्रेसले ओलीलाई छोडेपछि झन् खत्तम हुने भयो, बरु ओलीलाई नै प्रधानमन्त्री, यो ओलीको 2.5 वर्ष कि कति समय दिएको छ क्यारे, मलाई लाग्छ शेरबहादुर देउवाले आफ्नो काङ्ग्रेसभित्र मत निर्णायक हुन्जेलसम्म शेखर कोइरालाको गुट बलियो भएन, गगन थापाको गुट बलियो भएन होइन भने केपी ओलीलाई चाहिँ अझ सम्झौताभन्दा एक वर्ष पछिसम्म पनि शेरबहादुर देउवाले चाहिँ प्रधानमन्त्री अफर गर्न सक्छन् र 74को के अरे 84को चुनावी सरकार मात्रै तपाईँको चाहिँ काङ्ग्रेसले गर्ने गरेको तयारी हुन सक्छ, यो बाध्यता छ।
हो हजुर
त्यसकारण यसको इन्टरनल खेल भनेको चीन र भारतको विशेष आन्तरिक समझदारीमा भन्छु म त्यसलाई, एउटा जेन्टलम्यान एग्रिमेन्ट अन्तर्गत नेपालमा व्यवस्था परिवर्तनसम्मको एउटा चाहिँ ब्लु प्रिन्ट तयार पारेर त्यो कार्यान्वयन गर्नुको निमित्त अहिलेका चाहिँ यी आन्दोलन यो रूप हो।
हजुर। जुन अहिले यी आन्दोलन रोकिएनन् भने र सम्झौता भएनन् भने व्यवस्था परिवर्तन हुन्छ।
मैले भने आन्दोलन रोकियो भने अनि यो रोक्यो भने कम्युनिस्टलाई घाटा हुन्छ, वाम शक्ति बनाउनु पर्छ भन्नेलाई घाटा हुन्छ, पश्चिमा शक्तिले जित्छ, इन्डो पश्चिमा शक्तिको जित हुन्छ।
रोक्यो भने के हुन्छ त? तपाईँले यदि रोकिएन भने व्यवस्था परिवर्तन
अहिले इन्डो पश्चिमा शक्तिको जित हुने आधारमा देख्दिनँ। ट्रम्प अमेरिकामै अहिले अल्झिरहनु भएको छ, अमेरिकामै अल्झिरहेको समयमा चाहिँ यतातिर सबै चीन र भारतले राजनीतिक व्यवस्थापन गर्नुपर्छ भनेर यो जति सक्यो चाँडो, बढीमा अबको एक महिना, ढिलोमा चाहिँ चैत मसान्तसम्म यो टुङ्गिने गरेको चाहिँ म देख्छु।
हो हजुर हजुर ठिक छ। अब जुन थोरै जुन पाथिभरा क्षेत्रमा जुन केबुल कारको विषयलाई लिएको छ, जुन त्यहाँ यदि बन्यो भने चाहिँ त्यहाँको स्थानीयको कतिले भन्दा रोजगार नै उठीबास हुन्छ, त्यहाँको बिल्लीबाट हुन्छ भनिरहेछन्, कतिले भन्दैछन् त्यहाँ केबुल कार बन्यो भनेपछि आर्थिक उन्नतिमा विकास हुन्छ, आर्थिक स्थिति उकासिन्छ, यो तरिकाले के छ?
मैले यो विषयमा भन्नै पर्दैन। त्यहाँ पाथिभरा हाम्रो मुन्धुमको केन्द्र, मुन्धुम संस्कृतिको केन्द्र, हामीले संविधानमै लेखेका छौँ नि, भाषा धर्म संस्कार संस्कृति, यद्यपि धर्मनिरपेक्षताको व्याख्या नै त्यसरी गरेका छ नि, परम्परादेखिको चलिआएको दिया छ।
हो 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 गरेको छ, आफ्नो धर्म संस्कृति बचाउने आफ्नो समुदायलाई अधिकार दिएको छ।
भनेपछि त्यो मुन्धुमको केन्द्रमा हाम्रो पशुपति हिन्दूहरूको चाहिँ केन्द्र माने जस्तै पशुपतिमा केबल कार बनाउन दिन्छ नि त।
दिँदैन,
इनकेस पशुपतिमा केबल कार बन्यो भने अनि पशुपति क्षेत्र युनेस्को मापदण्डभित्र हुन्छ।
हुँदैन।
युनेस्को के हो? 1972मा युनेस्को जुन अवधारणा आयो, पुरातात्विक महत्त्वको ठाउँलाई विश्व सम्पदा सूचीमा मुन्धुम संस्कृति अहिले प्रस्ताव भइरहेछ, त्यो मुन्धुम त्यो थलो पाथिभरालाई युनेस्कोमा दर्ता गर्नको निमित्त प्रोसेस भइरहेछ।
हजुर हजुर
अनि त्यहाँ केबल कार बन्यो भने त्यो विश्व सम्पदा सूचीमा सूचीकृत हुन्छ त?
हुँदैन।
अनि के भनेर त्यहाँ केबल कार बन्छ? के भनेर बन्छ केबल कार? हाम्रो भाषा धर्म संस्कार संस्कृति परम्परा सिद्ध्याएर केबल कार बनेर अघि तपाईँले भने जस्तै एकजना व्यवसायको लागि राज्य लाग्छ भने
देखियो त गोली नै प्रहार भयो एउटा व्यक्तिलाई बलि बनाउनलाई।
होइन, अहिले उनीहरूको बल छ त उनीहरूले गर्ने त्यही, सधैँभरि बल हुन्छ। केपी ओलीको के 2072 संविधान जारी गर्नुभन्दा अगाडि उनको बल थियो, अनि भोलि स्थानीयको चाहिँ भोलि त्यहाँ अर्को नेतृत्व आउँदा चाहिँ केबल कार बमले उडाइदियो भने के गर्ने नि?
त्यो कुरा पनि छ।
त्यो हुँदैन। शक्तिमा बस्नेले जे पनि गर्ने भन्ने यदि मान्यता हामीले खडा गर्ने हो भने जे गर्दै पनि त भयो नि त। उसो भए
तपाईँको दृष्टिकोणले, तपाईँको अध्ययन अनुसन्धानले त्यहाँ केबुल कार आवश्यकता देख्नुहुन्छ कि हुन्न? थोरै तपाईँको अध्ययनले।
म त्यो अहिले जुन डिजाइनबाट बनाएको छ त्यो अनुसारले देख्दिनँ। यदि केबल कारै बन्ने हो भने त्यो तल कान्छी मन्दिर छ जहाँ हाम्रो चाहिँ राई लिम्बूहरू त्यो पाथिभरामा दर्शन गर्न जाँदा सबभन्दा पहिला त्यो कान्छी मन्दिरमा दर्शन गरेर, जस्तो मैले यसलाई उदाहरण कसरी दिन्छु भने हाम्रो यहीँ दक्षिणकालीमा त हामी सबै गइरहेछौँ नि, दक्षिणकालीमा अलि माथि आमाको थान छ क्या, त्यहाँ दक्षिणकाली मन्दिरमा मात्र पूजा गर्ने होइन, माथि आमाको थानमा पूजा नगरिकन समग्र दक्षिणकालीको दर्शन गरेको मानिँदैन, पुरा हुँदैन भने जस्तै त्यहाँ कान्छी मन्दिरबाट पूजा गरेर त्यो एउटा डोरी तान्दै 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 माथि पाथिभरा पुग्नुपर्ने रहेछ।
हो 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 हजुर हो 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 विधि
त्यो विधि हो त्यहाँको, त्यो पूर्वीय सभ्यताको मुन्दुम संस्कृतिको त्यो विधि हो, त्यो हाम्रो एउटा संस्कृतिसँग जोडिएको छ।
हो जोडिएको छ।
अनि त्यो चाहिँ पाथिभरा क्षेत्र भनौँ, मुन्दुम त्यो को केन्द्र भनेको त्यहाँको भूगोल, त्यहाँको संस्कृति होइन, त्यहाँको माटोसँग जोडिया हो नि त।
हजुर
त्यसकारण त्यो तल कान्छी मन्दिरसम्म केबल कार बनाएर त्यहाँबाट धागो तान्दै तान्दै जाने, माथि विधिपूर्वक पुरा पूजा गर्न पाउने, त्यो यथावत रहनुपर्छ, त्यो संस्कृति मार्न पाइन्न।
हजुर
डाइरेक्ट केबल कारको नाममा माथि चाहिँ त्यसो त पहिला हेलिकप्टरै जान दिन्थ्यो त त्यहाँ, तपाईँको चाहिँ भद्रपुरबाट विराटनगरबाट समेत हेलिकप्टर चाहिँ नियमित, जस्तो हाम्रो अहिले काठमाडौँबाट चाहिँ यहाँ गोसाइकुण्डमा हेलिकप्टर व्यवस्था छ नि, त्यस्तै त्यहाँ पनि गरेको थियो, तर विरोधको कारण त्यो हटाए। त्यस्तै अब यहाँ अर्को विषय के छ, यो केबल कार बन्नुपर्छ पाथिभरामा भन्ने पक्षधरहरूले के तर्क गरेर सुन्यो भने त्यो हो, ठिक हो, त्यो हाम्रो चाहिँ धर्मको केन्द्र, आस्थाको केन्द्र भएको हुनाले असहाय मान्छे त तलबाट पूजा गरेर जान सक्दैन होइन, के गरेर जाने त, मान्छे बोकारै लिएर जाने त भन्दा त्यो पनि होइन, त्यो राज्यले व्यवस्था गर्नु पर्यो।
सक्दैन।
कान्छी मन्दिरसम्म चाहिँ केबल कार, त्यहाँबाट विशेष असहायको लागि चाहिँ सानो एउटा मोटर बाटो अथवा त्यसको लागि त्यहाँबाट छुट्टै एउटा चाहिँ रोपवे टाइपको असहायहरूलाई लिएर जाने विशेष व्यवस्था गर्न सकिन्छ नि त।
हो
त्यो व्यवस्थापन गर्नु पर्यो।
हो सकिन्छ।
असहाय चाहिँ सबै हिँडेर जानुपर्छ भन्ने कुरा होइन, होइन, त्यहाँ हिँड्नै नसक्ने मान्छे चाहिँ जान पाउनुपर्छ, त्यसको लागि चाहिँ छुट्टै व्यवस्था गर्नुपर्छ।
हो
मैले अघि भने नि त्यो केबल कार एउटा डिजाइन हो भन्नुको अर्थ त्यसो त समग्र चाहिँ त्यो पाथिभरा क्षेत्रको एउटा गुरु योजना बनाउन सकिँदैन थियो। त्यो गुरु योजना बना भए कतिले चाहिँ त्यो ढाकरहरू मान्छे बोकेर खाने, त्यो उनीहरूको बाध्यता पनि छ, उनीहरूको जमिन छैन होला।
हो छैन।
यी सबै कसरी आर्थिक रूपमा सक्षम बनाउने भन्ने त त्यही एउटा गुरु योजना बनाउँदाखेरि छलफलमा आउँथ्यो नि त।
आउँथ्यो।
यो किन नगरिकन एकैचोटि केबल कारको निर्णय भयो होइन। यहाँ भन्नलाई कहिले जमिन किनेर राखेको, सस्तोमा किनेको, यो अनेक भनिन्छ।
हो
यो दीर्घकालीन योजना सहित यहाँ नेपाललाई चाहिँ डिप स्टेटका स्टेक होल्डरहरूले बनाएको डिजाइन, जबकि हामी नेपाली नेपालीलाई जुदाउनुपर्छ। त्यसकारण अहिले आदिवासी जनजातिको ल वार्ताद्वारा तत्काल त्यो हल भयो भने पनि अब त्यहाँ अर्को स्वरूप, त्यहाँ छेत्री बाहुन पनि त छन् नि, उनीहरूलाई उचालिन्छ फेरि, अनि उनीहरूमाथि कारवाही। एकपल्ट चाहिँ मधेस आन्दोलनमा थिएन, मधेसमा बस्ने सबै पहाडीहरूलाई खेदाएका थिएनन् मधेस राष्ट्रिय मुक्ति मोर्चाले, त्यो टाइपको त्यहाँ अर्को डिजाइन।
हो
किनभने मास्टर प्लानहरूको त यहाँ द्वन्द्व होस् भन्ने हो कि चाहना।
हो
त्यसकारण त्यो पाथिभरा केबल कार यो एउटा इस्यु मात्रै हो, बनाइएको मात्रै हो। यसको चाहिँ भित्री कारण मैले भने यो चाहिँ लक्षण भएको हुनाले भित्री कारण राजनीतिक रूपबाट व्यवस्था परिवर्तन अथवा दुई दलीय व्यवस्थामा जाने कुराहरू पनि छ।
हो
वाम मोर्चा एउटा, प्रजातान्त्रिक मोर्चा अर्को बनाउनलाई पनि हुनसक्छ।
हो
अर्को अब चीन र भारतको विशेष जेन्टलम्यान एग्रिमेन्ट यदि भएको रहेछ भने म चाहिँ अनुमान त्यो गर्छु, यहाँ उनीहरू नियन्त्रित राज संस्थाको लागि वातावरण बनाउनु पर्ने स्थिति र त्यसको अभ्यास पनि त्यसैलाई टेकेर हुनसक्छ। त्यसकै प्रभाव आन्दोलन काठमाडौँसम्म आइपुगेको छ।
जुनमा जुन केबुल कारको विषयलाई लिएर त्यहाँ केही स्थानीय युवामाथि गोली प्रहार पनि भयो, यतिखेर हस्पिटलमा हुनुहुन्छ, अझै पनि त्यहाँ चर्को विरोध भइरहेछ नो केबुल कार भनेर। यसलाई कसरी हेर्नु भएको छ एउटा राजनीतिक दृष्टिकोणले?
अब मैले बुझेको चाहिँ अब भनाइहरू म राख्दै जान्छु। सबभन्दा पहिला त त्यहाँ घाइते हुनुभएका, गोली लगाएर उपचारार्थ रहनुभएका उहाँहरूप्रति शीघ्र स्वास्थ्य लाभको मेरो कामना छ।
हजुर।
अब त्यो घटनाक्रम चाहिँ मैले त्यसलाई राजनीतिक रूपले नै हेर्ने हो।
हजुर।
मैले त्यसलाई के भन्छु भने पाथिभरा केबल कारको विषय यो एउटा लक्षण हो, लक्षण हो होइन।
हजुर, लक्षण हो, खास कस्तो लक्षण हो हजुर?
जस्तो मान्छेलाई ज्वरो आउनु ज्वरो रोग होइन, शरीरभित्र काहीँ केही असर पर्यो, भित्री काहीँ भयो भने त्यहाँबाट विकास हुँदै हुँदै ज्वरोको रूपमा देखा पर्ने हो।
केही सङ्क्रमण भयो कि भन्ने कुरा चाहिँ हो।
त्यस्तै त्यो पाथिभरा केबल कार म लक्षणको रूपमा हेर्छु। मैले चाहिँ कहाँसम्म देखिरहेको छु भने अब त्यो पाथिभरा केबल कारको नेतृत्व अहिले सरकारको तर्फबाट योगेश भट्टराईले गरेको बुझिन्छ, मूल नेतृत्व उहाँले जुन तरिकाले भन्नुभएको छ।
हो।
अब योगेश भट्टराईकै हकमा हामीले उहाँलाई बुझ्ने हो भने उहाँ एक हिसाबले पहिलाको एमालेभित्र नेकपा एस नफुट्दाखेरि होइन, उहाँ पनि आउनुभएको थियो, पछि जानुभयो।
हो
उहाँ केपी ओलीको विरुद्धको, केपी ओलीको प्यानलको बुझिँदैन थियो र केपी ओली उहाँलाई चाहिँ चुनावमा प्रचार प्रसार गर्नलाई, उहाँलाई जिताउनलाई अपिल गर्न जानुहुँदा योगेश भट्टराईलाई जिताउनुहोस्, तपाईँहरूले एकजना मन्त्री पाउनुहुन्छ भनेर केपी ओलीले योगेश भट्टराईलाई भन्नुभएको थियो, तर उहाँलाई मन्त्री बनाइएन होइन।
हो हो हजुर। हो हो।
त्यसकारण त्यो योगेश भट्टराईले लिनुको म चाहिँ त्यहाँ योगेश भट्टराईजीको डुएल्ट नेचर यो जानी जानी अब के को लागि होला हामी संवाद गर्दै जान्छौँ।
योगेश्वर भट्टराईको दोहोरो चरित्र देख्नुहुन्छ तपाईँले त्यहाँ कसरी?
दोहोरो चरित्र मैले भनिहालेँ नि अहिले नै,
अहिले त उनले भन्दैछन् जसरी भए पनि केबुल कार बन्नै पर्छ भनेर अडान लिएका छन्।
त्यहाँ यो
उनलाई जुन त्यो जिल्लामा जाने चाहिँ प्रवेश निषेध नै गरिएको छ त्यहाँका युवाहरूले यतिखेर पनि।
होइन त्यो विषय आन्दोलन उठान भएको छ।
हो
आन्दोलन कहाँसम्म आएको छ अहिले एक नम्बर प्रदेशभरि, अर्थात् एक नम्बर प्रदेशको राजधानी इटरीमै पनि मैले त्यहाँका केही साथीहरूलाई चाहिँ सोद्धाखेरि यहाँ यो जो मुकुलुमको पक्षधर केबल कारको विरोधी मात्रै होइन, आम सर्वसाधारण पनि सरकारको गलत गतिविधि भएको हुनाले सडकमा छन् भन्नेसम्मको भनाइ चाहिँ इटरीबाट पनि भन्नुहुन्थ्यो।
हो भइरहेको। हजुर। हो
भनेपछि इटरी त कम प्रभाव क्षेत्र हुनुपर्ने होइन, पाथिभरामा हुनुपर्ने हो नि त त्यो क्षेत्रमा।
हो हो।
त्यो किन भइरहेको छ भन्दा यो एउटा डिजाइन,
हेर्नुहोस् त, 5 जिल्लामै आन्दोलन चर्किएको छ, बन्द छ अहिले, ठुप्प छ।
त्यही त मैले कुरा गरेँ। यो भित्रको मकसद अब के हुनसक्छ, के होला त अनुमान गर्दाखेरि यो आदिवासी जनजातिको नाममा जो इन्भेस्टरहरू भन्छौँ हामी अलिक ठाडो राजनीतिक भाषामा, जसको इन्ट्रेस्ट छ त्यहाँ पहिलादेखिकै,
हो
अब यसलाई अलिकति सरलतापूर्वक हामी यदि खोज्ने हो भने बुझ्नलाई पनि सजिलो हुन्छ। 5-6 महिना अगाडि बङ्गलादेशमा शेख हसिनाको सरकार अपदस्थ भयो।
हो
शेख हसिनाको सरकार चीन र भारतलाई ब्यालेन्स गरेर राष्ट्रलाई आर्थिक रूपमा चाहिँ अगाडि लिएर जानुभएको नेत्री, उहाँको सरकार अपदस्थ हुनुमा अमेरिकीहरूको ठुलो सफलता भन्ने व्याख्या गरियो।
गरियो।
त्यसपछि कन्टिन्यू यता भारतको चाहिँ सिमाना तपाईँको मिजोरम मणिपुर क्षेत्रमा त्यहाँ चाहिँ निकै ठुलो एक किसिमको सैन्य बलै प्रदर्शन भयो होइन, त्यो जोडेर हेर्नु पर्यो।
हो हो भयो।
र के भन्ने हो भने त्यो एउटा बेल्ट, क्रिस्चियन बेल्ट बनाउनको लागि पश्चिमाहरूले चाहिँ उसको रणनीतिक योजना अनुसार तयार पारिएको भन्ने हो। र त्यसको लागि नेपालको पार्ट अहिले पछिल्लो चरण चाहिँ ग्रेटर सिक्किमको मुद्दा अगाडि बढेको छ होइन। दार्जिलिङले यो स्वायत्त राज्य हुनुपर्छ, हामी पश्चिम बङ्गाल अन्तर्गत रहन सक्दैनौँ भनेर एक महिने अल्टिमेटम दिइसक्यो। उता मणिपुर र मिजोरम क्षेत्रमा आन्दोलन बढ्नु, बङ्गलादेशमा घटना हुनु, ग्रेटर सिक्किम र दार्जिलिङ क्षेत्र स्वायत्त मागिनु, सँगै हाम्रो पाथिभराको नाममा त्यहाँ आदिवासी जनजातिका साथीहरू चाहिँ एकदमै सशक्त रूपले चाहिँ प्रदर्शित हुनु, यो बहुपक्षीय हामी शक्ति राष्ट्रको यो द्वन्द्वको केन्द्र क्रीडास्थल भन्छौँ नि।
हो
मैले वान अफ the part त्यो कुन उनीहरूले सक्लान् नसक्लान् मलाई थाहा छैन, त्यो पाथिभरा एउटा इस्यु हो।
हो।
मैले अहिले कसरी हो इस्यु हो सुन्नु, त्यो इस्युमा आज पनि गृह मन्त्रालयले हिजो पनि वार्ता गर्यो, आज पनि वार्ता छ।
त्यसलाई इस्यु मात्रै बनाएको, खेल अर्कै छ त्यहाँभित्र। गरे आज पनि वार्ता छ।
मलाई जहाँसम्म लाग्छ वार्ता मिल्ने सम्भावना निकै न्यून छ। मिल्ने भनेको त त्यहाँ पाथिभरामा केबल कार बन्द गर्नु पर्यो, उनीहरूको माग त्यही छ होइन, अन्तिम त त्यही हो नि।
हो हो त्यही हो।
त्यो रोकिनेवाला छैन, एउटा सरकारले त्यो रोक्ने चाहिँ निर्णय गर्छ जस्तो मलाई लाग्दैन। अब अहिलेलाई स्थगन भन्न सक्छ, केबल कार स्थगन भन्न सक्छ।
यस्तो गर्नु भन्न सक्छ।
अब योभन्दा पछाडिका कारण भनेको अघि मैले भने एउटा पहिलादेखि नेपालमा इन्ट्रेस्ट भएको शक्ति पश्चिमा शक्तिहरूको त्यहाँ बल, आदिवासी जनजातिको नाममा।
के त यो तपाईँले भन्नु खोज्नु क्रिस्चियनहरूको हाबी भएको?
मैले क्रिस्चियन भनिनँ, नेपालमा जसको इन्ट्रेस्ट पश्चिमाहरूको इन्ट्रेस्ट छ, ILO 169 हो क्यारे, त्यो अधिकार प्रयोग गर्ने नाममा भूमिपुत्रहरूको चाहिँ यहाँ आधिपत्य हुनुपर्छ भनेर उचालिएको छ। त्यसलाई सदाको लागि त्यो बेडलाई अस्थिर राख्ने जसको योजना हो, त्यस अन्तर्गत अहिले आदिवासी जनजातिलाई उचालिएको छ, इस्यु निकालिएको छ। अर्को पाथिभरा केबल कारको, अर्को पक्ष केबल कार बन्नुपर्छ भन्ने राजनीतिक पक्ष छ, अहिलेको सरकार पक्ष छ।
हो, सरकार पछि छ।
अर्को पक्ष रोकिनुपर्छ भन्ने छ, विशेष गरी चाहिँ मुन्धुम सभ्यताका राई किराँतहरू पूर्वका चाहिँ अब 9 जिल्लाका विशेष गरी होइन, जो एक नम्बर प्रदेशको चाहिँ नामाकरण फेरिनुपर्छ, कोशी प्रदेश राख्नु हुँदैन भनेर आन्दोलन थिए, उनीहरू छन् भने
हो, राइट, हो। प्रदेशको नामलाई लिएर पनि ओली विरुद्ध जुन योभन्दा
ओली विरुद्ध नभनौँ, उनीहरूको माग यो एक नम्बर प्रदेशको नाम ओली विरुद्ध न, म ओली विरुद्ध भन्ने बुझ्दिनँ।
होइन, योभन्दा पहिला त उत्रिएका थिए नि आन्दोलन, नामाकरण भयो भनेर गरिरहेको थिए।
त्यसो त अहिले त्यही त ओली विरुद्ध होइन क्या, प्रदेशको नामको विरुद्ध हो, एक नम्बर प्रदेशको नामको त्यो ओलीले राखेर हुने हो र त्यो।
हो,
त्यसो त दुई तिहाई निर्णय नभइकन त्यो निर्णय हुन सक्दैन थियो नि त। दुई तिहाईमा ओली मात्र थिए त, बिचरा ओलीकै पार्टी सेकेन्ड पार्टी छ, 79 सिट छ, कसरी हुन्छ ओली? ओलीको मात्रै होइन, ओली पनि हो, अथवा ओली भनेको एमाले हो। त्यहाँ काङ्ग्रेस एमाले माओवादी पार्टीकै बहुमत त्यो दुई तिहाई नभइकन चाहिँ त्यहाँ पुग्दैन थियो त्यो निर्णय।
हो,
त्यसको विरुद्ध भनेको त्यहाँ सदाको लागि अस्थिरता र त्यो बिन्दुलाई कतै न कतै मैले अघि भने शक्ति राष्ट्रहरूले बङ्गलादेशको घटनालाई समेत हामीले विश्लेषण गर्दाखेरि चाहिँ एउटा उनीहरू,
हजुर। के त अवस्था त्यही हुन सक्छ बङ्गलादेशकै, जुन बाहिर देशको बाहिर शक्तिहरूको हाबी भएको कारणले त्यो अवस्था
मैले त्यही भन्दैछु, इनकेस हाबी यहीँको मान्छे, मैले भन्न खोजेको यस्तो क्या, तपाईँलाई म भन्दैछु त, म भन्दैछु सिनेरियो प्रश्न भन्दैछु।
यहीँको मान्छे।
मैले बुझेको के हो भने केबल कार फिर्ता हुँदैन, नम्बर 1, स्थगन हुन सक्छ, यो बिचमा अर्को मोमेन्ट अगाडि बढ्न सक्छ। इनकेस ल मानौँ अहिले अब हामी केबल कार बनाउँदैनौँ भनेर चन्द्र ढकालले नै भन्नुभएछ भने पनि अब यो आन्दोलन रोकिने देखिँदैन,
हजुर, रोकिँदैन आन्दोलन।
म देख्दिनँ।
आधारहरू के छन्, कसरी रोकिँदैन? यदि उनीहरूको माग भनेको त केबल कार बन्नु हुँदैन मात्रै त हो।
अनि किन रोकि होइन होइन,
कसरी होइन?
मैले अघि भने इन्ट्रेस्ट शक्ति राष्ट्रहरूको, बङ्गलादेशको घटना कहाँबाट जोडिन्छ त नत्र? ग्रेटर सिक्किमको मुद्दा ग्रेटर सिक्किम मात्रै होइन, स्वायत्त दार्जिलिङ पश्चिम बङ्गालबाट छुट्टिनुपर्छ भन्ने दार्जिलिङको मुद्दा जोडिएको छैन। त्यसकारण अब यतापट्टि अलिकति अर्को पावर सेन्टरबाट पनि हेरौँ, उत्तरले नेपालमा सङ्घीयता रुचाएको देखिन्न है। सङ्घीय संरचना हुने बित्तिकै चाहिँ त्यो बेल्ट भनेको त के हो, तिब्बतीहरू र त्यहाँ बसोबास गर्नेहरूको खासै अनुहार फरक छैन। चीन विरुद्ध खेल्ने शक्ति त्यो सङ्घीयताको नाममा, त्यहाँ आदिवासी जनजाति पहिचानको नाममा त्यो स्वायत्त भयो, जसले स्वायत्त राज्य माग गरिरहेछन् नि, स्वायत्त भयो भने त तिब्बतीहरू त्यहाँ बसेर चाहिँ तालिम पनि लिन सक्छन्, तिब्बत विद्रोह गर्नेहरू, तिब्बतको पक्षधरहरू अथवा दलाई लामाका पक्षधरहरू।
हजुर, हो,
त्यस मानेमा चीनले पनि सङ्घीयता रुचाउँदैन भनेको त्यहाँ आदिवासी जनजातिको चाहिँ एकत्व हुनु हुँदैन, स्वायत्तता हुनु हुँदैन भन्ने एउटा पक्ष छ। अर्को ILO 69 अनुसार त्यहाँको स्थानीयहरू नै सर्वेसर्वा हो, भूमिपुत्र तिमीहरू हो भन्ने एउटा शक्ति भएको हुनाले त्यही बिन्दुलाई टेकेर अस्थिरता मचाउनु छ एउटा कोण भने, अर्को कोण राजनीतिक कोण छ।
हो,
त्यहाँ योगेश भट्टराईले डबल स्ट्यान्डर्ड, अघि भनेको डबल स्ट्यान्डर्ड किन देखाएर भन्दा उहाँ केपी ओलीको विरुद्ध देखिन्छ, विद्या भण्डारी प्यानलको देखिन्छ। समग्रतामा कम्युनिस्ट शक्ति एउटै बन्नुपर्छ, 74 फेरि निर्माण गर्नुपर्छ, पहिलाको चाहिँ समीक्षा गरी गरी यसमा केपी ओली अवरोधक रूपमा भएको हुनाले योगेश भट्टराईले सिधै केपी ओलीको विरोध गर्दा के हुन्छ हालत? भीमराव काफी हुनुहुन्छ नि, बिन्दा पाण्डेहरू काफी हुनुहुन्छ होइन।
हो, हो,
अहिले पछिल्लो चरण कर्णालीमा चाहिँ भीमरावलसँग सङ्गत गर्यो भनेर 5 जनालाई कारवाही गरिसक्यो भने त्यसलाई सिधा सिधा योगेश भट्टराईले टक्कर दिने कुरा हुन्न।
गरियो। हो,
त्यसकारण एमालेलाई त्यहाँ भित्रै, एमाले भनेको केपी ओलीलाई योगेश भट्टराई केपी ओलीकै योजना ठिक भनी भनी त्यो कृत्रिम तरिकाले चाहिँ पाथिभरा मन्दिरमै त्यहाँको सभ्यता बचाउनुपर्छ भन्ने जान्दा त्यो थाहा छ योगेश भट्टराईलाई।
किन संस्कृतिमाथि नै प्रहार गरियो त?
तपाईँलाई फेरि म यहाँ कुरा भने किन संस्कृतिलाई टेक्दाखेरि सजिलो हुन्छ, जनता भड्काउनलाई सजिलो हुन्छ।
पावर सेन्टरहरूको भिडन्त गराउनलाई सजिलो हुन्छ। अब एउटा पावर सेन्टरले भन्ला त्यहाँ जित भयो भने बङ्गालसम्म हाम्रो क्षेत्रीय प्रभाव बढाउनलाई सकिन्छ भन्ने सायद पावर सेन्टरको निर्णय हुनसक्छ। त्यसको एन्टी अघि भनेको उत्तर शक्तिले त्यो आदिवासी जनजातिलाई अधिकार दिनुहुन्न भनेर अर्को।